स्वसम्बाद भाग–१३। आत्मचिन्तनको मूल। पतञ्जलि, गौतम बुद्ध, भगवान कृष्ण र भगवान शिवको साझा मार्ग। स्वसम्बाद भनेको बाहिर कसैसँग गरिने संवाद होइन, यो त आफूभित्रै उठ्ने प्रश्न र त्यसको उत्तर आफैले खोज्ने साधना हो। जब मन शान्त हुन्छ, तब भित्रको आवाज स्पष्ट सुनिन थाल्छ। यही स्वसम्वादको यात्रामा मानव सभ्यताले चार महान चेतनाहरूलाई भेट्यो: पतञ्जलि, गौतम बुद्ध, भगवान कृष्ण र भगवान शिव। उनीहरू फरक युग, फरक भूगोल र फरक भाषा भए पनि उनीहरूले देखाएको मार्ग एउटै थियो, आत्मबोधको मार्ग। पतञ्जलिले योग सूत्रमा भने, योगश्चित्त वृत्ति निरोधः, अर्थात् योग भनेको मनका चञ्चल तरङ्गहरूलाई शान्त पार्नु हो। स्वसम्वादको पहिलो ढोका यहीँ खुल्छ। जब मन बाहिर भाग्न छोड्छ, तब आफूलाई हेर्ने आँखा खुल्छ। श्वास प्रश्वासको सजगताबाट सुरु हुने यो यात्रा बिस्तारै विचार, भावना र संस्कारको तहसम्म पुग्छ। पतञ्जलिको शिक्षा हामीलाई भन्छ, आत्मचिन्तन कुनै दर्शन होइन, अभ्यास हो। बुद्धले यो अभ्यासलाई अझ सरल र करुणामय बनाए। उनले भने, अप्पदीपो भव, आफै आफ्नो दीप बन। स्वसम्बाद भाग–१३ को यो चरणमा बुद्धको शिक्षा झनै सान्दर्भिक हुन्छ। संसार शान्त छैन भनेर गुनासो गर्नु अघि आफ्नो मन कति अशान्त छ भनेर हेर्नु बुद्धत्वको पहिलो पाइला हो। दुःखको कारण बाहिर होइन, तृष्णामा छ भन्ने बोध स्वसम्वादकै गहिरो फल हो। जब हामी आफ्नै लोभ, डर र अहंकारसँग इमान्दार संवाद गर्छौं, तब करुणा आफै जन्मिन्छ। भगवान कृष्णले गीता मार्फत स्वसम्वादलाई कर्मसँग जोडे। अर्जुनको द्वन्द्व वास्तवमा हाम्रो भित्री द्वन्द्व हो। कृष्ण भन्छन्, कर्तव्य गर, फलमा आसक्ति नराख। यो शिक्षा स्वसम्वादलाई व्यवहारिक बनाउँछ। केवल ध्यानमा बस्नु मात्र होइन, जीवनको युद्धभूमिमा उभिएर पनि आफूभित्र स्थिर रहनु नै साँचो योग हो। स्वसम्वादले यहाँ प्रश्न गर्छ, के म कर्म गर्दैछु कि केवल परिणामको डरमा बाँचेको छु? शिव भने मौनका गुरु हुन्। उनले शब्दभन्दा पनि मौन मार्फत उत्तर दिए। ध्यानमा बसेको शिवको प्रतिमा हामीलाई सम्झाउँछ, सबै उत्तर शब्दमा हुँदैनन्। कहिलेकाहीँ गहिरो स्वसम्वाद मौनमै हुन्छ। जब मन, बुद्धि र अह सबै थाक्छन्, तब चेतनाको नाङ्गो सत्य प्रकट हुन्छ। यसको निष्कर्ष यही हो: पतञ्जलिको अनुशासन, बुद्धको सजगता, भगवान कृष्णको कर्मयोग र शिवको मौन, यी चारै स्वसम्वादका चार स्तम्भ हुन्। दुःख मानव जीवनको साझा अनुभव हो, तर दुःख बाहिरको घटनाबाट होइन, भित्रको आसक्तिबाट जन्मिन्छ। स्वसम्वादको दोस्रो अध्याय यहीँबाट सुरु हुन्छ। म किन दुखी छु? जब यो प्रश्न इमान्दारीपूर्वक सोधिन्छ, तब चारै महापुरुषका शिक्षा एउटै सत्यतर्फ औँल्याउँछन्। बुद्धले चार आर्य सत्य मार्फत दुःखको जरा प्रष्ट पारे। उनले भने, तृष्णा नै दुःखको मूल हो। चाहना पूरा भए पनि डर बाँकी रहन्छ, पूरा नभए पीडा। स्वसम्वादमा साधकले देख्छ, म जे चाहन्छु त्यसले मलाई बाँधिरहेको छ। यही देखाइ नै मुक्तिको सुरुवात हो। बुद्धको मार्गमा कुनै देवताको आश्रय छैन, केवल सजगता छ। पतञ्जलि यसै सत्यलाई क्लेश भन्छन्। अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश, यी पाँच क्लेशले चित्तलाई अशान्त बनाउँछन्। जब मन आफ्नो विचारसँग आफूलाई जोड्छ, त्यहीँ दुःख जन्मिन्छ। पतञ्जलि भन्छन्, अभ्यास र वैराग्यले यी क्लेश क्षीण हुन्छन्। स्वसम्वाद यही अभ्यास हो, बारम्बार भित्र फर्किने कला। कृष्णले अर्जुनलाई युद्धभूमिमा उभिएर यही सत्य सम्झाउँछन्। उनले भने, कर्म गर, तर फलको आसक्ति त्याग। दुःख कर्मबाट होइन, फलप्रतिको मोहबाट आउँछ। जब साधक स्वसम्वादमा आफ्नो जीवन हेर्छ, उसले बुझ्छ, म परिणामलाई नियन्त्रण गर्न खोजेर थाकेको छु। यही बोधले मन हलुका बनाउँछ। भगवान शिव यहाँ पूर्ण वैराग्यको प्रतीक हुन्। शमशानमा बसेका शिवले संसार अस्वीकार गरेका होइनन्, उनी संसारले बाँधिनु अस्वीकार गरेका हुन्। शिवले देखाउँछन्, जब आसक्ति गल्छ तब डर पनि गल्छ। स्वसम्वादको गहिरो क्षणमा साधकले यही अनुभूति गर्छ, मसँग केही छैन, त्यसैले गुम्ने डर पनि छैन। यसले सिकाउँछ, दुःख हटाउन परिस्थिति बदल्नु पर्दैन, दृष्टि बदल्नुपर्छ।
जब भित्रको आसक्ति देखिन्छ, स्वीकारिन्छ र बिस्तारै ढल्छ, तब शान्ति बाहिरबाट होइन, भित्रबाट प्रस्फुटित हुन्छ। यही शान्ति नै बुद्धको निर्वाण, पतञ्जलिको कैवल्य, कृष्णको स्थितप्रज्ञता र शिवको समाधि हो। एउटा सूक्ष्म तर निर्णायक प्रश्नबाट सुरु हुन्छ, के म नै सबै कामको कर्ता हुँ? यही प्रश्नले मानिसलाई बन्धन र मुक्तिको दोसाँधमा उभ्याउँछ। चारै महापुरुषले फरक शैलीमा एउटै सत्य देखाएका छन्। कर्म हुन्छ, तर कर्तापनको भ्रमले मात्र मानिस बाधिन्छ। भगवान कृष्णले गीता मार्फत स्पष्ट भने, प्रकृतिका गुणहरूले कर्म गरिरहेका हुन्छन्, अज्ञानवश आत्माले आफूलाई कर्ता ठान्छ। जब अर्जुनले म मार्दिन भनेर हतियार राख्न खोज्छ, कृष्ण भन्छन्, युद्ध त पहिले नै घटिसकेको छ, तिमी निमित्त मात्र हौ। स्वसम्वादमा जब साधकले आफ्नो जीवन हेर्छ, ऊ बुझ्न थाल्छ, धेरै कुरा मेरो नियन्त्रणमा थिएनन्, तर मैले श्रेय र दोष दुवै आफ्नै टाउकोमा बोके। बुद्धले कर्तापनको भ्रमलाई अनात्म शिक्षाबाट तोडिदिन्छन्। उनका अनुसार स्थायी म भन्ने केही छैन। कर्म हुन्छ, परिणाम हुन्छ, तर गर्ने कुनै स्थिर आत्मा छैन। यो बुझाइले स्वसम्वादलाई हलुका बनाउँछ। जब मैले गरेँ भन्ने भाव खुकुलो हुन्छ, तब अपराधबोध, घमण्ड र डर आफै घट्छन्। पतञ्जलि यही सत्यलाई साक्षी भाव भन्छन्। योग सूत्रमा उनी भन्छन्, द्रष्टा स्वरूपमा स्थित हुनु नै योग हो। जब साधक आफ्ना कर्म, विचार र भावनालाई देख्ने स्थानमा उभिन्छ, तब ऊ कर्ममा डुब्दैन। स्वसम्वाद यहाँ गहिरो हुन्छ। म काम गरिरहेको छु, तर म काम मात्र होइन। शिवको दृष्टिमा त कर्तापन पूर्ण रूपमा विलीन हुन्छ। शिव न त कर्ता हुन् न भोक्ता। उनी त केवल नृत्यरत चेतना हुन्, ताण्डव। संसारका सबै कर्म उनको नृत्य झैँ स्वतः घटिरहेका छन्। जब साधकले यो बोध गर्छ, तब जीवन बोझ होइन, लीला बन्छ। यसले स्वसम्वादलाई एउटा नयाँ स्वतन्त्रता दिन्छ। कर्म रोक्नु पर्दैन, भाग्नु पर्दैन, केवल कर्तापनको भारी झार्नुपर्छ। जब कर्म कर्ताविहीन बन्छ, तब जीवन सहज बग्छ। यही अवस्था बुद्धको उपेक्षा, कृष्णको निष्काम कर्म, पतञ्जलिको समाधि र शिवको सहज अवस्था हो। मनभित्रको एउटा अत्यन्त संवेदनशील तह खुल्छ, इच्छा। इच्छा नै जीवनको गतिशील शक्ति हो, तर यही शक्ति जब अन्धो बन्छ, तब बन्धन बन्छ। चारै महापुरुषले इच्छा नमार्न होइन, बुझ्न सिकाएका छन्। बुद्ध भन्छन्, तृष्णा दुःखको मूल हो। तर बुद्धले इच्छा पूर्ण रूपमा नकारेका छैनन्, उनले तृष्णा र चन्दा छुट्याएका छन्। चन्दा भनेको सजग इच्छा हो, तृष्णा भनेको अचेत आसक्ति। स्वसम्वादमा साधकले जब आफ्ना चाहनाहरू हेर्छ, तब प्रश्न उठ्छ, यो चाह मलाई स्वतन्त्र बनाउँदैछ कि बाँध्दैछ? यही प्रश्न बुद्धत्वको ढोका हो। पतञ्जलिले राग र द्वेषलाई क्लेशको रूपमा देख्छन्। इच्छा पूरा हुँदा राग, नपुर्दा द्वेष। दुवै चित्तलाई अशान्त बनाउने शक्ति हुन्। पतञ्जलि भन्छन्, वैराग्य भनेको इच्छा दबाउनु होइन, इच्छाको अस्थिर प्रकृति देख्नु हो। जब साधकले देख्छ कि हरेक चाह क्षणिक छ, तब आसक्ति आफै खुकुलो हुन्छ। कृष्णले गीता मार्फत इच्छालाई कर्मसँग जोड्छन्। उनी भन्छन्, कामनाबाट क्रोध जन्मिन्छ, क्रोधबाट भ्रम। तर समाधान इच्छा मार्नु होइन, इच्छालाई ईश्वरार्पण गर्नु हो। जब कर्मफलको आशा बिना गरिन्छ, इच्छा शुद्ध बन्छ। स्वसम्वादमा साधकले सिक्छ, म जे गर्छु समर्पणका साथ गर्छु। शिवको मार्ग यहाँ अझ मौन छ। शिव पूर्ण वैराग्यको प्रतीक भए पनि उनी जीवन विमुख होइनन्। उनका गलेको सर्पा इच्छाको प्रतीक हो, नियन्त्रणमा रहेको शक्ति। शिव सिकाउँछन्, इच्छा त उठ्छ, तर उसले मलाई चलाउँदैन। जब साधकले यो अनुभव गर्छ, तब ऊ इच्छाको मालिक बन्छ, दास होइन। यस अध्यायले स्पष्ट गर्छ, वैराग्य पलायन होइन, परिपक्वता हो। इच्छा देखिन्छ, स्वीकारिन्छ, तर च्यापिँदैन। स्वसम्वाद यही परिपक्वता हो, जहाँ मनले केही चाहन्छ तर आत्मा शान्त रहन्छ। यही अवस्था बुद्धको मध्यम मार्ग, पतञ्जलिको वैराग्य, कृष्णको भक्तियोग र शिवको सहज अवस्था हो। शब्दहरू क्रमशः थाक्न थाल्छन् र मौन बोल्न सुरु गर्छ। यहाँ साधक बुझ्न थाल्छ, सत्य सधैँ बोलेर भेटिँदैन, धेरै पटक मौनमै प्रकट हुन्छ। चारै महापुरुषको शिक्षाको अन्तिम धुरी यही मौनमा गाडिएको छ।
पतञ्जलिका अनुसार योग भनेको चित्तवृत्तिको निरोध हो। जब विचारहरू शान्त हुन्छन्, तब द्रष्टा आफ्नै स्वरूपमा स्थित हुन्छ। यो अवस्था कुनै प्रयासले होइन, ध्यानको निरन्तर अभ्यासले आउँछ। स्वसम्वादमा जब साधक आफैसँग बोल्दै बोल्दै एक क्षण मौन हुन्छ, त्यही क्षण गहिरो संवाद सुरु हुन्छ, शब्दविहीन संवाद। बुद्धले मौनलाई उपेक्षा गरेनन्, उनले त्यसलाई अत्यन्त महत्त्व दिए। धेरै प्रश्नहरूमा बुद्ध मौन रहे, किनकि उत्तर शब्दले दिन सकिँदैनथ्यो। ध्यानमा बस्दा जब श्वास, शरीर र विचारलाई केवल देखिन्छ, तब अन्तर्बोध जाग्छ। यही अन्तर्बोधले दुःख र शान्तिको भेद प्रष्ट गर्छ। स्वसम्वाद यहाँ कुनै विचार होइन, अनुभव बन्छ। कृष्ण मौनलाई पनि कर्मसँग जोड्छन्। उनले अर्जुनलाई केवल उपदेश दिएनन्, अन्ततः भने यथेच्छसि तथा कुरु। यो मौनको वाक्य हो। जब ज्ञान पचिन्छ, गुरु मौन हुन्छ। स्वसम्वादमा साधकले बुझ्छ, निर्णय बाहिरबाट होइन, भित्रबाट आउनुपर्छ। शिव स्वयं मौनका देवता हुन्। दक्षिणामूर्तिमा शिव मौन बसेर ऋषिहरूलाई ज्ञान दिन्छन्। त्यो मौन शब्दभन्दा शक्तिशाली हुन्छ। जब ध्यानमा सबै प्रयास छोडिन्छ, तब चेतना आफै उज्यालो हुन्छ। यही शिवत्व हो, जहाँ खोजी समाप्त हुन्छ। यस अध्यायले सिकाउँछ, ध्यान कुनै विधि मात्र होइन, अवस्था हो। मौन कुनै खालीपन होइन, पूर्णता हो। जब स्वसम्वाद मौनमा रूपान्तरण हुन्छ, तब अन्तर्बोध स्वतः उदाउँछ। यही अन्तर्बोध नै साँचो गुरु हो।
भित्री चेतनामा प्रेम र करुणाको उदय देखाउँछ। जब मन शान्त हुन्छ, श्वास सजग हुन्छ, मौन व्याप्त हुन्छ, तब प्रेम आफै जन्मिन्छ। चारै महान चेतनाहरूले प्रेमलाई केवल भाव नभई साक्षी भावको अभ्यास भनेर देखाएका छन्। पतञ्जलि भन्छन्, प्रेम केवल मनको धार होइन, अभ्यास हो। जब हामी आफ्नो चित्तलाई स्थिर राख्छौँ, असत्य र भ्रम हटाउँछौँ, तब करुणा स्वतः जन्मन्छ। यो करुणा व्यक्तिगत सीमामा बाँधिँदैन, तर जीवनका सबै प्राणीमा फैलिन्छ। स्वसम्वादले यही कुरा सिकाउँछ, प्रेम जागृत चेतनाको उपज हो, न कि भौतिक सुखको परिणाम। बुद्धले करुणालाई चार महान आश्रयहरूमा वर्गीकृत गरेका छन्। उनी भन्छन्, करुणा अरूको पीडामा संवेदनशील हुनु मात्र होइन, स्वयंलाई बुझ्ने प्रक्रिया पनि हो। जब हामी अरूको दुःख हेर्छौँ र त्यसलाई बुझ्ने प्रयास गर्छौँ, तब स्वसम्वादले हामीलाई केवल निरीक्षक बनाउँछ, न कि दोषी। यही दृष्टिले प्रेम र करुणा सँगै चल्छ। कृष्णले प्रेमलाई कर्ममा जोड्छन्। गीता अनुसार जब कर्म निष्काम र समर्पित हुन्छ, तब त्यसमा करुणा आत्मसात हुन्छ। स्वसम्वादमा साधक बुझ्छ, प्रेम केवल इच्छा वा आसक्ति होइन। प्रेम तब शुद्ध हुन्छ जब हामी स्वार्थ त्यागेर अरूको भलोका लागि सोच्न थाल्छौँ। यही प्रेमले जीवनको सम्पूर्णता र गहिरो अर्थ दिन्छ। शिवको दृष्टिमा प्रेम र करुणा अझ मौन र शक्तिशाली छन्। उनका नृत्य र ध्यानमा देखिने प्रेम केवल सृष्टि र प्राणीप्रतिको स्वीकारोक्ति हो। कुनै अपेक्षा छैन, कुनै परिणाम चाहिँदैन। यही स्वरूपमा साधकले देख्छ, प्रेम आत्माभावमा रूपान्तरण हुन्छ। यसको सन्देश स्पष्ट छ, प्रेम र करुणा अभ्यास होइन, अवस्था हो। जब मन, श्वास, मौन र अन्तर्बोधको साक्षी भाव एकसाथ अनुभव हुन्छ, तब प्रेम र करुणा स्वतः उदाउँछन्। यही अवस्था पतञ्जलिको योग, बुद्धको करुणामय मार्ग, कृष्णको निष्काम कर्म र शिवको मौन प्रेमसँग मेल खान्छ।
स्वसम्वादको अन्तिम अध्यायले यात्रालाई समेट्छ। अब साधक भित्री शान्ति, आत्मशक्ति, करुणा र जागरणको अनुभवपछि पूर्णता र मुक्तितर्फ अघि बढ्छ। यो अवस्था केवल विचारले होइन, सम्पूर्ण अस्तित्वले अनुभव गर्ने सत्य हो। पतञ्जलि भन्छन्, योगको अन्तिम लक्ष्य कैवल्य हो। चित्त पूर्ण रूपमा शान्त हुँदा विचार र क्रियामा द्वन्द्व रहँदैन। यही अवस्था साधकलाई पूर्णता दिन्छ। स्वसम्वादको यात्रा यहीँ पुग्छ, जहाँ मन, श्वास, शारीरिक अनुभूति र अन्तर्बोध एउटै बिन्दुमा मिल्छन्। बुद्धले निर्वाणको अनुभव यस्तै देखाएका छन्। जब तृष्णा र मोह हट्छ, तब जीवन शून्यता होइन, उज्यालो अनुभव हुन्छ। मुक्ति भनेको केवल संसारबाट अलग हुनु होइन, संसारसँग अनन्त प्रेम र करुणासँग सम्बन्धित रहनु हो। स्वसम्वादले सिकाउँछ, मुक्ति बाहिर खोज्दा होइन, भित्री जागरणमा भेटिन्छ।
कृष्णले गीता मार्फत यही सन्देश दिएका छन्। स्थितप्रज्ञको जीवन संसारमा क्रियाशील छ, तर आत्मा स्थिर छ। कर्म गर्नु, प्रेम गर्नु, सृष्टि सेवामा लाग्नु, यी सबैले मुक्ति प्रदान गर्छन् जब हामी फलको आसक्ति त्याग्छौं। स्वसम्वादमा साधक बुझ्छ, पूर्णता केवल अनुभवको परिणाम हो, कुनै सिद्धान्त वा नियमको होइन। शिवको दृष्टिमा यो अवस्था साक्षी भाव र नृत्यको मेल हो। शिव न केवल समाधिमा छन्, तर सृष्टि र सृजनामा पनि पूर्णतामा स्थित छन्। जब साधकले यो अवस्था अनुभव गर्छ, तब ऊ पनि सृष्टि र चेतनाको अनन्त प्रवाहसँग एकाकार हुन्छ। शब्द, विचार, समय सबै विलीन हुन्छन्। अध्याय 8ले सिकाउँछ, स्वसम्वादको अन्त्य होइन, अनन्त प्रारम्भ हो। पतञ्जलिको योग, बुद्धको निर्वाण, कृष्णको स्थितप्रज्ञता र शिवको समाधि एउटै अनुभवका चार आयाम मात्र हुन्। साधक भित्री शान्तिमा स्थिर भएर संसारसँग प्रेम, करुणा, चेतना र साक्षी भावको माध्यमबाट सम्पर्क कायम राख्छ। यसरी स्वसम्बाद भाग 13 को यात्रा समाप्त हुन्छ। तर यो केवल एक अध्यायको अन्त्य हो, जीवनभरको अन्तहीन स्वसम्वादको सुरुवात हो।